अलराइट, हामी चाहिँ यसरी खाजासाजा खाँदैछौँ। अनि यतातिर नि मान्छे बोलिरहेछ। ल, बिहाइन्ड the scene behind.
कस्तो दामी छ हेर त।
क्या दामी यार, बवाल छ नि त गाइस, छ नि त।
यहाँको भ्लग कति छ के, मान्छे आउँछ के।
ए ए ए ल। So hello नमस्ते guys, welcome back to channel, new day new vlogs. अनि धेरै पछि भिडियो हाल्दैछु म होइन। अनि आज चाहिँ म चट्टसँगले हेटौँडा जाँदैछु।
मैले के भनेर?
यहाँ बोलिरहेको छु क्या म यहाँ क्यामेरामा बोलिरहेको छु कि।
ए
सो म आज चाहिँ हेटौँडातिर जाँदैछु। अनि सो फर्स्ट टाइम नै होला मेरो यार यसरी लङ राइड हिँडेको, यसरी भ्लग गर्दै चाहिँ है। हेटौँडा सायद म दुईचोटि गइसकेको छु बाइकमा। अस्ति नै एकचोटि फर्स्ट टाइम गएको थिएँ, अहिले एक वर्षपछि जाँदैछु। सो म चाहिँ किन जानु लाग्यो भन्दाखेरि चाहिँ नि त्यहाँ यसो भनौँ न गभर्मेन्ट डकुमेन्टको बनाउनको लागि जानुपर्ने भएर म चट्टसँगले जाँदैछु होइन। अब हेरौँ बाटोतिर के कस्तो हुन्छ। मैले चट्टसँगले तेल सेल पनि हालिसकेँ, फेरि यो बाइकमा कुलेन्ट पनि रहन्छ। अनि सो मेरो बाइक चाहिँ मैले डेन्ट पेन्टमा दिएको थिएँ, मेरो बाइक चाहिँ निस्केको छैन। सायद त्यो भ्लग हाल्ने बेलासम्म मेरो बाइक आइसक्छ होला फेरि आफ्नै। तर मैले चाहिँ मेरो दाइको बाइक, स्वरूप दाइको बाइक लिएर हिँडेँ, दाइको बाइक लिएर स्वरूप दाइको बाइक लिएर जाँदैछु पोखरा। ए पोखरा हेटौँडा, पोखरा भन्न आएर हेटौँडा पो हो त। सब हेरौँ बाटोतिर के कस्तो हुन्छ है। अलिक टाढोतिर गएर भेटौँला यार, लास्ट जाडो चाहिँ पानी पर्ला जस्तो भइरहेछ, ल्याङ्स छ। ओहो, अहिले चाहिँ हामी टाउदा आइसक्यौँ है। ओहो, जाडो जाडो छ यार, कस्तो जाडो महिना हिँडेको जस्तो लागेको यो त। यहाँबाट दक्षिणकाली चाहिँ अब 10 किलोमिटर रहेछ। सो मजाले गइरहेछौँ हामी दुईजना। अहिले टाढोतिर गएर भात सात खानुपर्ने हुन्छ है, भोक पनि अलिअलि लाग्ला लाग्ला जस्तो भइरहेछ। चट्टसँग चट्ट पारामा ए टाउदा यता चाहिँ बाटो दामी बनाएर छ अहिले। पहिला पहिला दक्षिणकाली मन्दिर आउँदाखेरि नि कहाँ जस्तो लाग्थ्यो यार, टाढा जस्तो लाग्थ्यो।
टाढा टाढा है, बाटो सिकाएर।
अनि त्यो बच्चा बेलामा कस्तो भाइब्स आउँथ्यो भने त्यहाँदेखि खेल्ने कुराहरू किनिदिने हुन्थ्यो, त्यो कति धेरै हुन्छ नि त खानेकुराहरू थियो।
अँ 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 त्यसमा तिमीलाई अस्ति त्यो औँसीको लागि त्यो फर्पी किन्नु जाने बेला पनि त्यस्तो भएको थियो कि, के अरे त्यो जेब्रा झोला टाइपको झोला हुन्छ नि, त्यो मम्मीहरूले तरकारी बोक्ने झोला हुन्छ नि, त्यो झोला लिएर गएको थिएँ।
अँ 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 अँ
अनि झोला बोक्नु फेरि म के, अनि फेरि यस्तो झोला अमल बोक्नु पर्यो है, अनि कमी छ त्यो भनेर भन्दै के ठुलाले।
कसले मम्मीले? ए
अँ
बाटो पनि ग्राभेलै ग्राभेलै रहेछ होइन।
अँ
यहाँ त गाडीले भेट्दो रहेछ यार बाइकलाई है।
हो हो।
भ्यू क्या दामी देखिरहेको छ यार।
त्यही बेला अब एक वर्ष कति 10 के एक वर्षमा 2 वर्ष कलेज पढाएपछि अनि स्कुल गयो कि हामी ब्याचलरमा पढाइ।
अब हेरौँ के हुन्छ।
तर खै अप्सन सानै छ जस्तो लाग्छ म त के अहिले
अँ मलाई अप्सन हेर, मलाई तँ हिमांशु सबैजना सानै छ जस्तो लाग्छ क्या अझै नि।
होइन, जे भए पनि अप्सन सोझो भयो है, अप्सन सोझो हो कि जस्तो लाग्दैन।
अँ अँ
हिमाचल मलाई हामी जस्तो सानो भए पनि ठुलो छ, तर अप्सन अलिक सानै छ।
अहिले छोटो छोटो छैन। अँ
पछि 17 वर्ष त हुन्छ बाटो
अँ इन्डियन गाडीहरू सब इन्डिया जान रहेछ। इन्डियाको गाडीहरू गाई थियो सबै नेपालमा यसरी हिँडिरहेको छ।
यहाँ आइसक्यो, सुरुमा आइसक्यो।
ओहो, भ्यू पनि दामी छ यार।
त्यो नभए मलाई कस्तो कस्तो लाग्थ्यो होइन।
सो हामी यहाँ चाहिँ टक्क रेस्ट गरिरहेको छौँ।
अरूसँग बोल्न मन लाग्छ कि, किन भन्दाखेरि मलाई कस्तो चम्केको याद आउँथ्यो कि, सेम त्यस्तो लाग्थ्यो।
अँ अँ
आइसकेर अनि पछि त हामी मैले गाना बोलेपछि म चाहिँ कस्तो क्लोज हुने कि, अनि अप्सन एकजना पुरानो गयो नि त त्यो बुथमा गयो होइन।
अँ
अनि त्यही बेलामा नि क्या लास्टै हुन्छ नि मान्छे नै कस्तो दामी।
यस्तो दामी भ्यू छ है यहाँ चाहिँ, चट्टसँग चट्ट पारामा दामी।
फोटो खिच्ने है, फोटो खिच्ने हो,
नखिच्ने जाउँ, तेरो खिच्ने भए खिचिदिन्छु म।
नखिच्ने म त तेरो चाहिँ खिच्नु त्यसो गरेर
ल अब चाहिँ हामी यहाँ रेस्ट गरेर हिँड्न लाग्यौँ।
सही है ठाउँ त। केटाको काममा जानुपर्छ, भइहाल्छ नि। मलाई उठेर आएको गरेर।
के खोलाको किनारबाट बाटो खोल्दै है हेटौँडा जान सर्टकट। कता यार बाटो नि है, कता चिन्दै नचिन्ने हेर्न।
यता यता यो जुत्ता ए
बाटो कता हो यार? यतै नै होला यार सायद, पारी तर्ने जाने बाटो।
मान्छेहरू पनि
गाडी कताबाट जान्छ यार?
यता हो कता अरे
यतैबाट जस्तो लाग्यो मलाई त बाटो।
ए ऊ दाइलाई बोलाएर त्यहाँ पुग्नुपर्छ क्या दाइले।
कसलाई यतैबाट होला, अलिक मास्तिर गएर सोधौँ न नि। बाटो त हुन्छ नभने फर्किने के हुन्छ अब। ल्याङ्स भयो यार गाई चाहिँ, बाटै भुलियो त हामीले त। कता हो?
मलाई थाहा भोलि
उही हेटौँडा अरे। ए यतै हो, यतै हो, यतै हो।
त्यो
अँ सलाड गाई त्यसोमा हामीले केही पनि खाएको छैनौँ, भोकै छौँ है। यता यहाँ भने के भोकै छौँ। अब त्यो चट्टसँगले चाहिँ यसो एउटा ठाउँतिर हेरेर चट्ट खाजासाजा खाएर व्यवस्था गर्नुपर्छ। अनि वाइल्ड रमाइलो भइरहेछ है। ल क्या दामी के सिनहरू, भाइब्सहरू बवाल छ यार। यो हो नि त बाटो पनि खाली बिहान बिहानको टाइममा। अब यसो यतातिर कतै बसेर यसो खाजासाजा खानुपर्ने त हुन्थ्यो यार। एउटा डाँडा साँडातिर पुगेर खाने हो कि कता खाने हो, हामी एकदम कन्फ्युज पुरै टोटल्ली। गाडी बिग्रेछ नि त्यहाँ।
टेकर बजार, टेकर बजार आइछ है
अँ अलिकति उतापट्टि टेकर बजार भनेर के अरे 1 किलोमिटर देखाएको थियो, कति छिटो आइपुगेँ। सो ठाउँ ठाउँमा बाटो बन्द भएर चाहिँ हामी यसरी ठाउँ ठाउँबाट हिँडिरहेको छौँ यार। मुनि मुनिको बाटोको लिक एउटा लिक खोलिदिएको छ बाटोको, अनि हामी यताबाट यसरी हिँड्दैछौँ सरर। तर रमाइलो यार है, धेरै राम्रो छोटो बाटो हो नि यार हेटौँडा जानलाई। चितवनबाट जानु पर्ने कम ल्याङ हुन्थ्यो। हामीले चाहिँ पहिलोचोटि एउटा बाइक भेट्यौँ यार, हेटौँडा जाँदै गरेको कि कतातिर जाँदै गरेको। ओहो हामी चाहिँ पुरै यहाँ खोलाको किनारै किनारै हिँडिरहेको छौँ यार, बाटो बन्द भएर। ओहो इबी गाडी पनि यस्तो बाटो चल्दो रहेछ, धन्न चल्दो रहेछ। खाली पेटमा ग्यास उम्लेर आउला जस्तो भइसक्यो। ए कत्रा कत्रा ढुङ्गा। चल हामी चाहिँ यतातिर बसेर खाजासाजा खानुपर्ने हुन्छ।
यहाँ जाने
यतातिर बस्छौँ होला यार, यहीँ है। ए ठिक छ त। ओहो ल
काने काने
एकछिन बसौँ होला। ल हो के अरे यो साहसी चाक दुख्यो यार। ए तलबाट यत्रो घुमेर आएको यार, बाइक त्यति फुर्बा छैन। सलाड हामी चाहिँ यसरी खाजासाजा खाँदैछौँ। अनि यतातिर नि मान्छे बोलिरहेछ। अहिले चाहिँ हामी यो देउराली भन्ने ठाउँमा आएर एकछिन ब्रेक लिएर खाजासाजा खाँदैछौँ। र होटेल त्यस्तो छ है, खाली छ यहाँ पुरै। म चाहिँ यता यसरी सेल झोल तरकारी अनि अचार चिया खाँदैछु व्यवस्था गरेर। अब हेटौँडा पुगेर भात खानुपर्ने हुन्छ। ल अहिले यति नै, अहिले एकछिनमा खाजा खाएपछि भेट्नुपर्ने हुन्छ है त हामी। दामी भ्यू रहेछ है यतातिर बबाल। हामी चाहिँ यहाँ खाजासाजा खाएर चट्टसँगले हिँड्यौँ है। एकछिन ब्रेक लियौँ हामीले चाक दुखेर। अब चाहिँ हामी यहाँबाटै हिँड्नुपर्छ। अह ल जाउँ। अह अँ भयो। कुन चाहिँ नेता हो यस्तो यो? ए नेतालाई स्कर्टिङ, नेतालाई पुरै स्कर्टिङ हेर्नु न। देश सेस बनाउनु छैन, स्कर्टिङ चाहिएछ। यहाँ चाहिँ हो कि अस्ति नै हामीले खाएको।
हो है।
अँ गाइस हामीलाई यहाँ पुरा पुलिसले स्कर्टिङ गरेर लिएर हिँडिरहेको छ है। पुलिसले पुरा स्कर्टिङ गरेर हामीलाई गाडीमा जानुपर्ने, तर गाडीमा जान अल्छी लागेर बाइकमा हिँडेको हो खासमा चाहिँ। हामीलाई चाहिँ पुरा स्कर्टिङ दिइरहेछ यहाँ पुलिसहरूले। नेता पनि छ अगाडिपट्टि स्कर्टिङ गर्दै हिँडिरहेको होइन। अगाडि नेता गाडी छ, अनि त्यसपछि पुलिस छ, अनि यहाँ फेरि अर्को यो वडाको गाडी छ, अनि हामी चाहिँ पछाडि छौँ प्राइभेटमा स्कर्टिङ गरिरहेको छ हामीलाई पुरै कडा पाराले। त डेन्जर कुदा यार है। बाइकले भेट्न गाह्रो पर्ने यार यिनीहरूलाई, बाइकले भेट्न गाह्रो पर्दो रहेछ। सनन्न कुदा हेर्न यहाँ कस्तो चिल्याक्स पाराले कुदा।
ल के
ल अझ अगाडि गाडी कस्तो कुदिरहेछ किन भन्दा नि। ल न ओभरटेक गर्न सकिन्छ न के गर्न सकिन्छ, बिस्तारै यिनीहरू पछि पछि। अब गाडी त धेरै कुद्छ यार। के गाडी त्यहीँ रोक्यो त फेरि, कडा रहेछ अरे बाटो बिग्रेर गाडीहरू स्लिप खाएको रहेछ। आमामामामामा।
कस्तो खाने खाने आवाज आएको।
ओहो, यस्तै केही इलेक्ट्रिक गाडीहरूलाई गाह्रो हुन्छ कि यस्तो बाटोमा। गाडी पनि रेला जस्तो ताती आउँछ नि यार। ल ए हस् छ सर, नागरिक एप हुन्छ है। ए
के अरे कुन ठाउँ अरे?
सर हामी भैँसे
हेलो भैँसे। हजुर दिदी।
चेकिङ हुँदो रहेछ है चाहिँ।
ए हस्, आउँदैछु बिस्तारै। ल दिदी ल।
नाका भएर चेकिङ गरेर होला यहाँ। गाइस यहाँ चेकिङ गरेँ तर त्यति राम्रोसँग चाहिँ चेक गरेनन्।
अँ
चेकिङ त गरेँ तर त्यति राम्रोसँग चेक गरेन क्या।
गइस् भन्दाखेरि गइस् भने जस्तो गरेँ कि त्यो
के हो दुइटा ट्रकको बिचमा छौँ त हामी, पछाडिबाट नि ट्रक रन्किरहेको छ।
फलफुल किन?
अब कतातिर जानुपर्ने हामी खासमा?
अँ
अब हामी कतातिर जानुपर्ने, कतापट्टि जानुपर्ने?
मनहरीपट्टि जानुपर्ने, मनहरीपट्टि जानुपर्ने।
मनहरी पुल।
अँ मनहरी के मनहरी बाटोबाट हो क्या अरे।
सो हामी हेटौँडा बजार आइसक्यौँ है।
म त एउटा फलफुल किन्नु पसलमा छिर, म एउटा के किन मन अनि त्यस्तो
फलफुलहरू यतातिर हेरौँला नि त है। ल ल ल ल नो पार्किङ भन्छ यार, यतातिर राख्दिनँ है क्या। सो गाइस हामी हेटौँडा आइपुग्यौँ। अह
हो त थाहा के कुरा भनेर अफिस कि होइन, तर नानी होइन तिमीलाई बहिनी तिमीलाई थाहा छ होइन, त्यो कालेले के कान चाहिँ कम सुत्छ के
एमा सिधै तारिदिनु लागिरहेको म।
के लाग्ने होला यार, छ्या कस्तो लाग्ने होला नि।
अँ गाइस हेटौँडा यस्तो छ है, हेटौँडा मान्छेले हेटौँडा हेरौँ है, हेटौँडा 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 भन्छ नि, यही हो। ल फाइनल्ली आइपुग्यो। कति घन्टा लाग्यो हामीलाई आउनलाई? 6:30 बजी हिँडेको। अब यहाँ फलफुल सलफुल किन्नु पर्ने भयो त्यहाँ किन्दै गएको दिदीकोमा जानलाई। ल 10:30 बज्नु लागेको छ यार, 6:30, 7:30, 8:30, 9:30, ठ्याक्कै 3 घन्टामा आइपुग्यो।
त्यो दिदी डिप्रेसनमा गएकै गर्छ, त्यसको के लगाएर दिएको त?
अनारै लगाउँ न। ल गाई चाहिँ एकछिन हामी फलफुल किन भेट्नुपर्ने हुन्छ है त। सो हामी चाहिँ यताबाट आएको, अब हामी यतातिर जानुपर्ने भयो होइन। यताबाट चितवन पुग्छ क्या अरे यार, यताबाट चितवन पुग्छ जस्तो लाग्छ है मलाई,
हँ? सुन्नु दाइलाई, दाइ मनोहरी जाने यहीँबाट हो?
होइन?
मनोहरी जाने।
मजाको हुँदो रहेछ नि त हेटौँडाको मान्छेहरू, हेटौँडाको मान्छेहरू मजाको हुँदो रहेछ नि त।
हँ?
काठमाडौँको त कस्तो भाव खान्छन् नि।
हो भनेको।
ल है हेटौँडा बजार यहाँतिर त के हो यार, हेटौँडातिर त ओभरटेक गर्नै डर लाग्छ त। टडकै टडक हुन्छ नि यार। काठमाडौँमा कुदेर पनि हेटौँडातिर डर लाग्ने क्या, नियमहरू केही पनि थाहा हुँदैन नि त, रुल्सहरू यतातिरको। लास्ट ल्याङ यार। हामी चाहिँ यताबाट यो चितवन जाने बाटो हो खासमा, यो हाइवे चाहिँ होइन। अनि मनोहरा भन्ने ठाउँ छ, अनि हामी त्यहाँनिर जानुपर्ने हुन्छ पहिला सुरु दिदीकोमा। अनि त्यहाँ गएर एकछिन बसेर अनि टक्क हामी डकुमेन्ट बनाउन निस्किनु पर्ने हुन्छ। सो गाइज फाइनल्ली मैले चाहिँ खाली रोड भेटिसकेको छु होइन, चौडसँग चौडबारमा। अनि हामी अहिलेसम्म 106 किलोमिटर गुडिसकेका छौँ। अनि हामी यो रजैया भन्ने ठाउँबाट कटेर अब हामी जर्सिङ भन्ने ठाउँतिर जाँदैछौँ होइन। अनि दिदीको घर चाहिँ त्यही जर्सिङ भन्ने ठाउँतिर रहेछ। अनि त्यहाँ जर्सिङमा पुगेर चाहिँ चट्टसँग भेट्नु पर्ने हुन्छ। के कस्तो हुन्छ म तपाईँहरूलाई सबै देखाइ नै हाल्छु है त गाइज। ओहो गाइज, हामी चाहिँ यो रजैया भन्ने ठाउँबाट चाहिँ यता यो जर्सिङ भन्ने ठाउँतिर जाँदैछौँ है। अनि हामीलाई इबीले ओभरटेक गर्न लागिरहेछ है। हेर्नु है यहाँतिरको इबी कस्तो बवाल कुद्छ, आमामा कम कुद्दो रहेछ त। ए बाबा यार, वीरगन्ज हेटौँडा काठमाडौँ रे यार, काठमाडौँ जान लाग्छ त। ए बाबा कस्तो कुदाएको त, बाइकै भेट्दैन यार, त्यस्तो कुद्ने।
भयो।
चाहिँ यहाँ आइसक्यौँ है। ओहो यतातिर रहेछ नि त घर। ल एकछिनमा चट्टसँग भेट्नुपर्छ। सो हामी चाहिँ यहाँ चट्टसँगले बसिरहेछौँ। कति बजे अहिले?
ए पर्छ आधा घन्टा पाइन्छ।
1 बजे। खानासाना खाएर कृतज्ञता छ। अब चाहिँ चट्टसँगले डकुमेन्ट बनाउनु जानुपर्ने हुन्छ है।
ए कोही आधा घन्टा पाइन्छ।
हामी यता बसिरहेछौँ। यस्तो छ दिदीको घर है। र मासतिर पनि टन्नै छ, हामी घुमिसक्यौँ। अब एकछिनमा डकुमेन्ट बनाउनु जानुपर्छ, के कस्तो हुन्छ हेरौँ। गाह्रो छ यार धेरै, सकेसम्म आज जानु पाए सजिलो हुन्थ्यो काठमाडौँ। भोलि फेरि यो पसल भएपछि लास्टै गाह्रो हुने कि, फेरि वर्कसपको कामहरू यताउति, अब आफै भए जस्तो अलि हुन्न, त्यही भएर पनि हो। सो गाइज केही छैन, अब एकछिनमा बिहानसम्म भेटौँ है त। सो अलराइट गाइज, हामी चाहिँ यो रसैया भन्ने ठाउँबाट बसन्तपुरतिर जाँदैछौँ वडाको कामको लागि। तर यहाँ दिदीसँगै हिँड्दैछौँ। के न दिदीले? ओहो टडक त उर्कै कुद्दो रहेछ नि त है। सो हामी हेटौँडाको झोलुङ्गे पुल तर्दैछौँ है। ए अब फिलिरी दौडिँदो रहेछ नि त यार दिदी त,
औ लास्ट आँटी हो नि, लास्ट आँटी हो नि।
ए मान्छेलाई उडाइन्छ नि क्या।
है ल हेटौँडाको झोलुङ्गे पुल। यस्तोमा बार नभए मान्छे लान सक्थ्यो होला त, यो छेउछेउमा बार नभए आत्तिरै ढल्थ्यो होला है मान्छेहरू।
कहाँ सक्छ खै त
आमा ओहो, म टाढा त कति ठुल्ठुलो मान्छे देखाएको थिएँ, सानो सानो रहेछ लास्टमा त। नजिक आएर हेर्दा त लास्टै उ लागिरहेको के। ए भाइ, यो केटा चाहिँ यहाँको डन हो कि क्या हो?
है। ल म एकचोटि मनोकामना जाँदाखेरि क्या होइन, यहाँबाट जाँदाखेरि होइन, बाबाहरूसँग जाँदाखेरि यहाँ यत्रो खोला थियो कि होइन, खसेर गएको थियो, डर यस्तो डर लाग्दो डराउँथ्यो कि म त्यति बेलामा।
अँ अँ अँ
अब अहिले पनि त हेर्नु यस्तो हाइट छ खोला भने त कस्तो आँगै सिरिङ्ग हुन्छ कि यहाँ त।
अँ ओहो ल कृतिकाको घर जाने बाटो। लामो यार, एक मिनटको पुल रहेछ यार यो, एक मिनटभन्दा नि बढी लामो पुल होला। कडा। ल मनहरे गाउँपालिका वडा नम्बर
पहिला यस्तो गाउँमा होइन यस्तो दुध बाइकहरू लिएर गयो भने क्या होइन, त्यो बच्चा बच्चाहरू कस्तो हेरिरहन्छ नि, आइपुगेर आयो भने मलाई कस्तो अराउँदो लाग्थ्यो क्या पहिला पहिला।
5 कार्यालय। अँ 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 अँ
हामी नै यसरी गयो भने हामी यसरी हेर्छ होला जस्तो फिल हुन्थ्यो कि। अब अहिले हेर्न सबैजनाले हेरिरहेको हुन्छ नि हामीलाई।
अँ हामी नि मामु घर चाहिँ त्यसरी जान्थ्यौँ नि त पहिला।
आइटीमा समातेर पछाडि
अँ अँ ल वडा कार्यालय आइपुग्यो। पानीले छिटो हान्दा चाहिँ फेरि परेन।
विपिन दाइ गएन रे।
ल अब हामी यहाँ यसो कागजपत्र बनाउँछौँ है त। वडा चाहिँ कृतिकाको घर।
आइज पानी पऱ्यो।
यहीँ छ कि घरभित्रै मोबाइल?
उखुकोट यहाँ थियो कि यहाँ थियो अरे, यहाँतिर कि यहाँतिर थियो उखुको पहिला है।
किन यसलाई कीर्ति कहाँ?
ल
के हो यो? के हो रे? के हो भने
सरी खोइ खोइ नस्पाती हो कि के हो भने। ल कृतिकाको घर।
पानी परिहाल्यो बाउको त।
हजुर
मेरो
चिन्छु अलिअलि अलिअलि। मम्मी त सन्चै हुनुहुन्छ?
डेन्जर यार मौरी।
यहाँतिर त देखाएन नि। ल खत्तम।
माथि मौरी पनि पाल्नु भयो हो? ए
मुनि होला, उहाँ हेरेपछि पो थाहा हुन्छ।
त्यो माथि नै छ कि? तपाईँ माथि जानुभएको थियो कि त्यहाँबाट चाइ बोकेर? माथि के के पार्लरको के के हेर्नु जाने भन्नुभएको थियो नि।
म यहाँ आधा घन्टा याद छ, बाबा बिचरा बाबा ल्याएको बेलामा याद छ।
त्यहाँ माथि गएर हेर्नु पर्ला।
माथि हेरौँ अनि फेरि यहाँ आउनु पऱ्यो।
त्यो साग बोकेर आइज त।
साग हो यो?
ल बुवा गयौँ ल।
आउनु ल। खुर्सानी
पहिला उहाँ गएर हेरेपछि थाहा हुन्थ्यो।
त्यही भोलि आउने हो।
अहिले पनि भ्लग बनाउनु ए
भ्लगर हो नि त म त। मलाई भाइरल गर्दै लक्ष्मा दिजु भन्नु न।
मलाई त एकदम ल भाइरल,
कहाँ म आफै भाइरल भएको छैन अनि
म त भाइरल छु, भाइरल छु।
तपाईँ त तपाईँको देखिरहन्थेँ मैले।
कस्तो यो सिन कस्तो दामी आएको क्या, मलाई अहिले यही गर्नु भने क्या, खिच हुने हो क्या।
कस्तो दामी है।
आमा कति राम्रो आएको। यसै हाम्रो कृतिकाको जन्म घर,
कृतिकाको जन्म घर यहाँ होइन।
यसले जन्म
अहिले चाहिँ यत्रो भइसक्यो, अब विदेश जाने बेला भइसक्यो।
कति
कस्तो रोटी नि कि मलाई वडा चाहिँ लास्टै मन पऱ्यो क्या तपाईँहरूको यहाँ।
है, कस्तो सजिलो
हाम्रो वडा जानु पऱ्यो भने त अनि
काण्ड
एक घन्टा लाग्ने हो क्या।
आमा अनि हिँडेर त एक घन्टा पनि पुग्दैन।
हो यो पनि खिचो, काम लाग्छ, काम लाग्छ एउटा नामले पनि काम लाग्छ कि पछि त्यो।
मनहरी
हेर्नेहरूले।
बाटो। ल आज काम नहुने भयो नि त,
अँ मलाई चाहिँ झ्याउ लाग्यो।
अब भोलि हुने भयो। अब भोलि सायद
त्यस्तो होइन कि यो के भन्छ वडा अध्यक्ष होइन, होइन कि बिहान हामीले कल गरेको थियो नि, दुईजना कल गरेको थियो नि, सेकेन्डमा कल गरेको चाहिँ वडा अध्यक्ष छ नि, त्यो अध्यक्षले होइन 4 घन्टा 1 घन्टा बढी बुझ्यो भनेर रिक्वेस्ट गरेर बस्यो भने उसले छाप मात्रै लगाइदियो भने केही गर्नु पर्दैन कि, छाप मात्रै लगाइदिने हो कि, यति मात्रै 5 मिनटको काम हो यार।
यो अहिलेको ऊ मिटिङमा छ अरे नि त, ऊ मिटिङमा छ अरे नि त।
हँ उनीहरूको कुरा भइसक्यो, त्यही भएर त उसले त्यसरी अब आमाको अब तिम्रो एउटा मन छुट्टै, तिम्रो बाबुको छुट्टै भेरिफिकेसन गर भनेको।
स्कुल पनि कडा रहेछ नि त यहाँ।
हजुर
कसलाई हजुर भने। सो अब चाहिँ हामी दिदीकै घरतिर गएर बस्नुपर्ने हुन्छ है आजलाई। अब भोलि त अब भोलि आएर भोलि 12 बजीतिर बनाएर अनि 1 बजीतिर निस्किनुपर्छ।
भोलि त बिहानै पोस्ट अफिसमा जाने हो कि?
10 बजी खुल्छ, यहाँ आएर टक्क बनाएर फर्किनु पर्ने हुन्छ। ल अहिले चाहिँ हामी अब जान्छौँ उतातिर टक्कै घर। वडा त ठ्याक्कै यहाँबाट देखिँदो रहेछ है।
अँ देख्छु।
ल ठिक छ। ल पानी पऱ्यो यार, के भिडियो बनाउनु अब।
कस्तो घुमाउनु छ कि ओह्रालोमा कुद्ने समस्या छैन, कस्तो नपरेको अलि
ब्रेक समात ब्रेक। ल अब मोड उता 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 यतापट्टि मोड। यो हतै हुत्तिन्छ नि यिनीहरू त नि।
आइज घुमा त ओह्रालो कि मलाई घुमा न यो,
ल छोडिदे ओर्ली।
मलाई घुमाउँदै थियो कस्तो फटाउनु
ल यो पछाडि के ब्रेक तानि हुन्छ, खुट्टा तलै राखेर हिँड्ने हुन्छ त
हन्ड्रेड राख्नु।
बटार्नु पर्दैन कि आफै जान्छ। ब्रेक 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 हो, ब्रेक त हल्का तानिरहनु पर्छ।
अर्को भयो कस्तो अप्ठ्यारो हो कि
सो राइट, हामी चाहिँ यहाँ चट्टसँगले घुम्न जाँदैछौँ। स्मारक पार्क चाहिँ खै कता हो, उता माथि 4-5 किलोमिटर उता। अनि यतातिरको हाल चाहिँ यस्तो छ है। माथि चाहिँ दिदी घर क्या दामी छ ल, चिटिक्क परेको दामी छ नि त दिदी घर होइन। अनि यतापट्टि पनि थोरै जग्गा छ। फेरि यो घर हेर्दाखेरि चाहिँ कति तलाको जस्तो देखिन्छ, एक तलाको होइन, तर यो दुई तलाको घर हो नि त फेरि। कडा। ल गाइस, हामी अब यहाँबाट निस्किनु पर्ने बेलामा भेट्छौँ है त। अब चट्टसँगले घुम्न जान्छौँ। अघि खाजा साजा खाइयो चटपटे चटपटे है। अब यस्तो छ यहाँ सुनसान टाइपको, त्यति चलपल चाहिँ नहुने हाइवे रोड मात्रै हो। ल